खोलिरहँदाखेरि जब आर्जु भाउजू आफै खतरामा पर्ने डर भयो, उहाँको पहलमा एउटा व्यापारी क्याप्टेन रामेश्वर थापाको घरमा गएर आफ्नो अकर्मण्यताले ढाकछोप गर्नका लागि बनिएको यो दलाल र भ्रष्टहरूको समीकरण पछिल्लो दिनहरूदेखि नै जनता र मुलुकको पक्षमा थिएन भन्ने कुरा पुष्टि भइसकेको थियो। आज जसरी हामी नेपाली जनताहरूको मनमुटुमा बस्न सफल हुनुभएका नेपाल विद्युत प्राधिकरणका पूर्व जो कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँको 4 महिना अवधि मात्र बाँकी हुँदाखेरि जसरी उहाँले बर्खास्त गरिएको छ, उहाँको यो अपमानजनक बहिर्गमन हामी देशभक्त नेपाली जनताहरूलाई किमर्थ स्वीकार्य छैन।
यहाँहरूले यो ब्यारिकेड तोकिएको ब्यारिकेडमा धक्का गर्ने काम नगर्नु होला, अन्यथा प्रहरी बल प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। स्थानीय प्रशासन ऐन बमोजिम यहाँहरूमाथि प्रहरी बल प्रयोग गर्न बाध्य हुनेछ।
नगरिदिनुहोस् साथीहरू, कृपया नगरिदिनुहोस्।
नगरिदिनु, धक्का दिने काम नगरिदिनु होला।
साथीहरू कृपया कार्यक्रम सहज रूपमा गरिराख्नु भएको छ। तपाईँहरूको कार्यक्रमलाई शान्तसँग कार्यक्रम गरिदिनुहोस्। कुनै पनि साथीहरू कृपया अशान्त नबनिदिनुहोस्। कुनै पनि खालको अवाञ्छित गतिविधिहरू, कुनै पनि कसैलाई उकास्ने खालको गतिविधिहरू कृपया नगरिदिनुहोस्। योभन्दा अगाडि निकै नै तोकिएको हुँदा तपाईँहरू
हिसाबले नगर्दिनु होला। यहाँको कार्यक्रम जुन छ तोकिएको निषेधित क्षेत्र छ, यो भित्र रहेर यहाँहरूले आफ्नो कार्यक्रम के छ शान्तपूर्वक गरिदिनु होला। यहाँको कार्यक्रम के होला त्यो गर्नु होला है। यहाँले शान्तपूर्वक यहाँको कार्यक्रम के छ यहाँको कार्यक्रम गर्नु होला। तोकिएको निषेधित क्षेत्रभित्र चाहिँ तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु होला है। अनावश्यक हस्तक्षेप गर्ने काम नगरिदिनु होला, अन्यथा प्रहरीले स्थानीय प्रशासन ऐन बमोजिम बल प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। हाम्रो त्यो चाहना होइन। यहाँहरूको कार्यक्रम जे छ गरिदिनु होला।
कृपया यतापट्टि साथीहरू, बायाँ साइडमा आउनुभएका साथीहरू कृपया शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्।
हिसाबले नगरिदिनु होला। यहाँको कार्यक्रम जुन छ तोकिएको निषेधित क्षेत्र छ, यो भित्र रहेर यहाँहरूले आफ्नो कार्यक्रम के छ शान्तपूर्वक गरिदिनु होला। यहाँको कार्यक्रम के होला त्यो गर्नु होला है। यहाँले शान्तपूर्वक यहाँको कार्यक्रम के छ यहाँको कार्यक्रम गर्नु होला। तोकिएको निषेधित क्षेत्रभित्र चाहिँ तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु होला है। अनावश्यक हस्तक्षेप गर्ने काम नगरिदिनु होला, अन्यथा प्रहरीले स्थानीय प्रशासन ऐन बमोजिम बल प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। हाम्रो त्यो चाहना होइन। यहाँहरूको कार्यक्रम जे छ गरिदिनु होला।
कृपया यतापट्टि साथीहरू, बायाँ साइडमा आउनुभएका साथीहरू कृपया शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्।
हिसाबले नगरिदिनु होला। यहाँको कार्यक्रम जुन छ तोकिएको निषेधित क्षेत्र छ, यो भित्र रहेर यहाँहरूले आफ्नो कार्यक्रम के छ शान्तपूर्वक गरिदिनु होला।
यहाँको कार्यक्रम के होला त्यो गर्नु होला है। यहाँले शान्तपूर्वक यहाँको कार्यक्रम के छ यहाँको कार्यक्रम गर्नु होला। तोकिएको निषेधित क्षेत्रभित्र चाहिँ तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु होला है। अनावश्यक हस्तक्षेप गर्ने काम नगरिदिनु होला, अन्यथा प्रहरीले स्थानीय प्रशासन ऐन बमोजिम बल प्रयोग गर्नुपर्ने अवस्था आउन सक्छ। हाम्रो त्यो चाहना होइन। यहाँहरूको कार्यक्रम जे छ
कृपया यतापट्टि साथीहरू, बायाँ साइडमा आउनुभएका साथीहरू कृपया शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्।
गरिदिनु होला। हिसाबले नगरिदिनु होला। यहाँको कार्यक्रम जुन छ तोकिएको निषेधित क्षेत्र छ, यो भित्र रहेर यहाँहरूले आफ्नो कार्यक्रम के छ शान्तपूर्वक गरिदिनु होला।
हामी शान्त तरिकाले यहाँहरूले गरेको कार्यक्रम हामीले रोड जसरी तपाईँलाई प्रोभाइड गराएको छ, यहाँसम्म तपाईँको कार्यक्रम शान्त शान्त तरिकाले आइसकेको छ। तपाईँको आफ्नो प्रेसको कार्यक्रम यहाँलाई गर्नलाई हामीले सहजीकरण गरिरहेका छौँ।
तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु कृपया। तपाईँको कार्यक्रम के छ शान्तपूर्वक गरिदिनु होला। यहाँको कार्यक्रम शान्तपूर्वक गरिदिनु होला। बल प्रयोग गर्ने काम नगरिदिनु होला।
शान्त नबनिदिनुहोस्, कोही पनि अशान्त नबनिदिनुहोस्। यहाँहरूले त्यो खालको मुठभेडको अवस्थाको सिर्जना कृपया नगरिदिनुहोस्। कृपया यो मुठभेडको अवस्थाको सिर्जना नगरिदिनुहोस्। यहाँहरूलाई हामीले बारम्बार पटक पटक हामीले यहाँहरूलाई अनुरोध गर्दैछौँ, विनम्र अनुरोध गर्दैछौँ।
कृपया यहाँहरूले बल प्रयोग गर्ने काम नगरिदिनु होला। यहाँको कार्यक्रम शान्तपूर्वक जे छ त्यही हिसाबमा छ, कार्यक्रम शान्तपूर्वक गरिदिनु होला।
कोही पनि साथीहरू यो उत्तेजना
यो निषेधित क्षेत्र निषेधित क्षेत्र हुनुहुन्छ, बल प्रयोग गर्ने काम नगरिदिनु होला।
उत्तेजनामा, यो अवाञ्छित गतिविधि, यो अशान्तपूर्ण वातावरणको सिर्जना गर्ने कार्य नगरिदिनुहोस्।
यहाँको कार्यक्रम के छ, कार्यक्रम शान्तपूर्वक गरिदिनु होला।
कृपया सबैजना शान्त भएर आफ्नो कार्यक्रम, जे तपाईँको घोषित कार्यक्रम छ त्यो कार्यक्रम गरिदिनुहोस् कृपया।
बल प्रयोग गर्ने काम नगरिदिनु होला। यहाँहरूलाई तोकिएको क्षेत्र निषेधित क्षेत्र छ, यो भन्दा अगाडि यहाँहरूले रहेर आफ्नो कार्यक्रम शान्तपूर्वक गरिदिनु होला कृपया।
साथीहरू यतापट्टि अशान्त नबनिदिनुहोस्। तपाईँको साथीहरूले पछाडि कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईँको साथीहरूले पछाडि कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रममा सरिक भइदिनुहोस्, त्यो कार्यक्रममा गइदिनुहोस्। अन्य यो खालको अशान्त वातावरणको सिर्जना नगरिदिनुहोस् साथीहरू। कृपया साथीहरू पछाडि कार्यक्रम गर्दै हुनुहुन्छ, पछाडि तपाईँको साथीहरू कार्यक्रम गर्दै हुनुहुन्छ, त्यो कार्यक्रममा सरिक भइदिनुहोस्। पछाडि कार्यक्रम गर्दै हुनुहुन्छ साथीहरू सबै उताबाट समूहगत रूपमा जम्मा भइराख्नु भएको छ, गरिदिनु साथीहरू कृपया।
हामीलाई यदि तपाईँहरू 6 वर्षको बच्चा छोडेर हामी देश बनाउन हिँडिरहेका छौँ। मार्नुहुन्छ भने आज गोली हाल्नुहोस्,
र साथीहरू पछाडि कार्यक्रम तपाईँको कार्यक्रम सुरु भइसकेको छ साथीहरू, तपाईँको कार्यक्रम सुरु भइसकेको छ, पछाडि कार्यक्रममा सरिक भइदिनुहोस्।
भएको छ, यसको अध्ययन गर्न जरुरी छ। तपाईँहरू केपी ओलीको सेक्रेटरी होइन, जनताको सेक्रेटरी बन्न
सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू क्षेत्रमा हुनुहुन्छ, कृपया तपाईँहरूले यसरी निषेधित क्षेत्रमा छिर्ने, प्रहरीसँग मुठभेड गर्ने, तपाईँहरू प्रहरीसँग मुठभेड गर्ने अवस्थामा आउनुभयो भने प्रहरीले पनि कानुन बमोजिम आवश्यक बल प्रयोग गर्ने बाध्यता हुन्छ। यहाँहरूलाई कृपया हाम्रो विनम्र अनुरोध छ, हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, तपाईँहरू निषेधित क्षेत्रमा हुनुहुन्छ। स्थानीय प्रशासनको 2028 बमोजिम यस क्षेत्र निषेधित क्षेत्र घोषणा गरिएको हुँदा तपाईँहरू शान्तिपूर्ण आफ्ना जुलुसहरू, आफ्ना मागहरू राख्न सक्नुहुन्छ, तर क्षेत्रमा आक्रमण हुन खोजेको हुँदा यस क्षेत्रलाई निषेध क्षेत्र समावेश गरिएको कुराहरू साथी, त्यो हेलमेटहरू प्रयोग नगर्नुहोस्। साथीहरू, तपाईँहरूको हेलमेट छ, त्यो हेलमेटहरू प्रयोग नगर्नुहोस्।
स्थापना भएपछि सबै कुरो मिल्छ। कुलमानजीले पनि फेरि त्यो पद पाउनुहुन्छ बाबु।
तपाईँले सबैलाई ल्याउनुहुन्छ, सबैलाई मिलाउनुहुन्छ राजाले भन्नुभयो नि। हिजो 10-11 वर्ष जनयुद्ध चल्दाखेरि चाहिँ राजाले त्यो नसकेर पछि नेपाली जनताले राजा फालेका होइनन्?
ए बाबु, नेपाली जनताले राजा फालेको होइन, राजाले नै बोलिबक्सिया छ नि, मलाई नेपाली जनताले फालेको होइन। यिनीहरू विदेशी दलाल थिए, विदेशीका चाहिने उसमा बोकाइमा चढे, उनीहरूले जे जे भन्यो त्यही काम गरे। अहिले देशै बर्बाद भयो। अब हामीले देश चलाउन सकेनौँ भन्ने कुरा उनीहरूको मुटुले ढाङ्ग्रो ठोकिसकेको छ। अझ पनि म के भन्छु यी राजनीतिक पार्टीका नेताहरूलाई, तपाईँहरू इमान्दारी हुनुहुन्छ भने सबै कुरा जसरी राजा ज्ञानेन्द्रले नेपाली जनताको सुख शान्ति अमन चयन हुन्छ भने हामी नागरिक भएर बस्छौँ भनेर भनिबक्सेको थियो, छोडिदिइबक्सेको थियो। उहाँहरूले पनि हामीले देश चलाउन सकेनौँ, अब हजुरले जिम्मा लिएर देश सम्हालिदिनु पर्यो भनेर एक थोपो रगत नबगिकन उहाँहरूले जिम्मा दिनुपर्छ। त्यसो भए उहाँहरू मान, नत्र सडकमा ल्याएर पछार्छन् जनताले। अब
अनि तपाईँहरूले राजा आउँछन् भनिराख्नु भएको।
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नालायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफिया प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। कुमार घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी चोर, चोर, केपी चोर, चोर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुमार घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुमार घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुमार घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
संसद भवन अगाडि उभिएर बालुवाटार र सिंहदरबारभित्र बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने, यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ। एकछिन अलि माहौल तताउँ अनि त्यसपछि म आफ्नो कुरा राख्नेछु। भ्रष्ट सरकार मुर्दाबाद। हात उठ्नु पर्यो। हामी रगत बग्ने मान्छेहरू हो। हाम्रा हातहरू उठाए उचालिनुपर्छ, हाम्रा मुठीहरू उचालिनुपर्छ। क्यामेरा पछाडि फर्काइदिनु होला, जनताको हातहरू सिंहदरबार र बालुवाटारका शासकहरूलाई देखाइदिनु होला। हातमाथि भ्रष्ट सरकार मुर्दाबाद। तपाईँहरू हेर्न सक्नुहुन्छ युवाहरूको आवाज, यो खिचेर केपी ओली र दीपक खड्कालाई पुगाइदिनु होला। कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, दीपक खड्का राजीनामा दे, कुलमान बालेन हिरा हुन्, केपी ओली किरा हो, कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो,
पत्रकार साथीहरू क्यामेरा माथि गरेर पछाडिको नजरिया देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ हेर्न सक्नुहुन्छ पछाडि कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो,
हात उठोस्, रातो झन्डा भएका साथीहरूको पनि मुठी उचालियोस्, हात उठोस्। तपाईँको मुठी सिंहदरबार र बालुवाटारमा बसेकाले देख्न आवश्यक छ। केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो।
कुलमान बालेन हिरा हो।
दीपक खड्का राजीनामा दे, मन्त्री परिषदको निर्णय खारेज गर,
राजीनामा दे, राजीनामा दे, खारेज गर, खारेज गर,
मन्त्री परिषदको निर्णय खारेज गर, मन्त्री परिषदको निर्णय खारेज गर।
खारेज गर, खारेज गर, खारेज गर, खारेज गर।
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो।
कुलमान।
विद्युत प्राधिकरणमा चुवा र भ्रष्टाचार हुँदाखेरि कुलमान घिसिङ त्यहाँ पुग्दाखेरि 18 घन्टाको लोड सेडिङ यो टुकीपतिमा राखेको यो लुटेरा सरकारले आज 18 घन्टाको लोड सेडिङ मुक्त पार्ने कुलमान घिसिङ उज्यालोको नायक, जसले पचासौँ अरब यो देशबाट विद्युत बेच्न पनि सफल भएको नायक यिनीहरूको आँखाको कसिङ्गर बन्न सकिएको हो। त्यसले गर्दाखेरि अब कुलमान घिसिङ यो चाहिँ विद्युत प्राधिकरणमा थप हामीले 3 महिनाको लागि उहाँलाई कार्यकाल देऊ भनेर म चाहिँ रोडमा आएको होइन, तपाईँहरू के को लागि आएको त्यो मलाई थाहा भएन। कुलमान घिसिङले यो पुरै नेपालको लिड गर्नुपर्छ, अब सडकमा आउनुपर्छ कुलमान घिसिङ। र लिडरसिपको हामीलाई अभिभावकको एकदमै कमी महसुस भएको अवस्थामा यहाँ धेरै सत्ताहरूले चाहिँ अब मौकामा चौका हान्ने अवस्थामा छ र साँच्चीकै हामी कुन वादीमा कसरी जाने किन जाने भनेर एकदमै अन्यलमा परेको छु। हामी वास्तवमा गणतन्त्रवादीहरूले फेरि केही जुलुस राख्दै गर्दाखेरि, राजावादीका साथीहरूले फेरि केही किताबमा जुलुस राख्दै गर्दा हामी स्वतन्त्र यो देशलाई बनाऊ भन्ने युवाहरू चाहिँ चुप लाएर बस्नुपर्ने अवस्था छ। हामीले यहाँ त्यस्तो खालको देश बनाउने अभिभावक पाएकै छैन र ठ्याक्कै वास्तवमा काम गरेरै आएको र देखाएकै एउटा चाहिँ लिडरसिप यो देशले मागेको जस्तो व्यक्ति चाहिँ कुलमान घिसिङ हो भनेर हामीले प्रुफ गरेकै छौँ। र उहाँ जस्तो मान्छे यो देशको लिडरसिप पायो भने साँच्चीकै यहाँका भ्रष्टाचारी यो देशमा लिकेज भएको उहाँले सर्र टाल्नुहुन्छ र यो देशलाई चाहिँ साँच्चीकै विकासमय जुन देशहरू छ त्यो देशलाई ड्यासिङ गर्न सकाउनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसले गर्दाखेरि यहाँ अब कुलमान घिसिङले हामी जस्तो जनतालाई चाहिँ साथ दिनुको लागि एउटा लिडरसिप निभाउनुको लागि उहाँले एउटा भिजन चाहिँ तयार गर्नु पर्यो। र कुलमान घिसिङ मात्रै होइन, यहाँ बालेन शाह पनि छ, हर्क सम्पाङ पनि छ, गोपाल हमाल पनि छ र त्यस्तै अर्को देश बनाउने भनेर आएको चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेज्यू यो देशै सर्लकै खाएको जस्तो 46 सालदेखि यो देशलाई 46 सालबाट यो देशमा चाहिँ नीति गरेर यो देशलाई लुटेर आएको सरकारले चाहिँ केही पनि नगर्ने, यिनीहरू चाहिँ लुटेरै मात्रै बस्ने अनि एउटा भर्खर जन्मेको पात्रलाई चाहिँ 5-5वटा मुद्दा लगाएर अहिले चाहिँ कानुनी कठघरामा
भित्र राखिएको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के हो भने अब हामी जनताहरूले चाहिँ यो पात्र सबैजनालाई एकमुष्ट रूपमा लिएर र उहाँले चाहिँ हामी जनताहरू सडकबाट यहाँ चारवटा मुद्दा चाहिँ जसरी भए पनि हामीले अब उठाउनु पर्यो। यो आन्दोलन यहाँ अहिले नै सकाउने भन्ने चाहिँ मलाई लाग्दैन। यो एउटा आगोको झिल्को हो, यो आजबाट सल्केको छ। यो र डेस्टिनेसनमा नपुगिकन हामीले यो आन्दोलनलाई सकाउने चाहिँ हुँदै होइन। र सबैभन्दा पहिला चाहिँ यहाँ मुद्दाहरू चाहिँ उठाउनु गर्नुपर्छ। र आज खासै चाहिँ यहाँ कुलमान घिसिङलाई फेरि 3 महिना त्यहाँ थपिदेऊ न भन्ने खालको यो फितलो नारा लिएर हामी चाहिँ नआउँ। अब चाहिँ यहाँ चाहिँ वास्तवमा यो देशै बनाउने गरी उहाँहरूको एउटा कित्ता चाहिँ बनाउनु पर्छ, त्यो लिडरसिप लिनुपर्छ। त्यसै गरी हिजो बेलुका रातिको समयमा मात्रै यहाँ राम्रो राम्रो मान्छेलाई चिर निद्रामा फालिदिन्छ। त्यसै गरी बालेनले पनि एउटा स्ट्याटस हालेको छ, जुन स्ट्याटसले चाहिँ आज देशमा एक किसिमको तरङ्ग ल्याइदिएको छ। र उहाँले भनेको छ 3 महिनादेखि यिनीहरूले काठमाडौँ महानगरपालिकाको कर्मचारीलाई तलब खुवाएको छैन र 3 दिनको म अल्टिमेटम दिन्छु, 3 दिनभित्रमा तलब आएन भने यो राज्य चलाउने सत्ताधारीहरूलाई ल्याएर टुकुचा खोलामा गाडिदिन्छु भनेको छ। यो चाहिँ उहाँको एउटा स्टेटमेन्ट हो र जहाँसम्म लाग्छ लिडरसिप एउटा हक्की छ। बालेनले भनेको कुरा मलाई जहाँसम्म ठिक लाग्छ। सो त्यसले गर्दा उहाँले मात्रै होइन, तिनीहरूलाई गाड्नको निम्ति चाहिँ तपाईँ हामी जनता चाहिँ उहाँको साथ चाहिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अब हामी सजग गरेर फलाम चाहिँ तात्तिकै बेलामा साइज आउने हो। यतिखेर फलाम तातिएको छ, अब यसलाई हामी सम्पूर्ण जनताहरू मिलेर साइजमा ल्याउने काम गर्नुपर्छ र यो लुटेराहरूलाई ल्याएर टुँडिखेलभन्दा ठुलो यहाँ जेल बनाएर यिनीहरूलाई चाहिँ एक एक हाम्रो हिसाब किताब मागेर र स्विस ब्याङ्कमा जस जसले पैसा राखेको छ सब सबको स्टेटमेन्ट लिएर सम्पत्ति शुद्धिकरण, सबभन्दा पहिला सम्पत्ति शुद्धिकरण, रवि लामिछानेलाई जुन बाटोबाट खनेर ल्याएर यहाँ ठुलो खाडल बनाइएको छ त्यो खाडलमा यिनीहरू सबैलाई ल्याएर गाड्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अब हामीले किता चाहिँ यहीँबाट समातेर 4-5वटा मुद्दा चाहिँ यही रोडैबाट लगेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीसम्मको हामीले मुद्दा चाहिँ यहीँबाट उठाउनुपर्छ भन्दै मैले अहिलेको दुई शब्द यहीँ राख्न चाहेँ।
केपी चोर, सेरे चोर, प्रचण्ड चोर, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, केपी चोर, प्रचण्ड चोर, सेरे चोर, सेरे चोर, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, केपी चोर, केपी चोर, प्रचण्ड चोर, सेरे चोर, जाग्यो जाग्यो जनता जाग्यो, जाग्यो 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 जाग्यो
कहिले जाग्ने जनता,
जाग्यो।
कहिले जाग्ने जनता, अति भयो अब त। कहिले जाग्ने जनता, कहिले जाग्ने जनता, कहिले जाग्ने जनता। कुलमान हाम्रो हिरा हो, हिरा हो, हिरा हो। केपी ओली किरा हो, किरा हो, किरा हो। केपी ओली किरा हो, किरा हो, किरा हो। कुलमान हाम्रो हिरा हो, हिरा हो, हिरा हो। कुलमान हाम्रो हिरा हो, हिरा हो, हिरा हो। कहिले जाग्ने जनता अति भयो अब त। कहिले जाग्ने जनता अति भयो अब त। कहिले जाग्ने जनता अति भयो अब त। केपी चोर, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। केपी चोर, केपी चोर, कहिले जाग्ने जनता अति भयो अब त। कहिले जाग्ने जनता अति भयो अब त। कहिले जाग्ने जनता अति भयो अब त। कुलमान हाम्रो हिरा हो, हिरा हो, हिरा हो। केपी ओली किरा हो, किरा हो, किरा हो। केपी ओली किरा हो, किरा हो, किरा हो। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अति भयो अब त कहिले जाग्ने जनता, भयो अब त, कति भयो अब त, कहिले जाग्ने जनता? कुलमान घिसिङ जिन्दाबाद, क्यापी चोर, क्यापी चोर, सुशासन खै?
ऊर्जा मन्त्री मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, केपी चोर, केपी चोर, प्रचण्ड चोर, सेरा चोर, जाग्यो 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 ऊर्जा मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
4-5 लाख।